के हो भन्ने सन्दर्भमा छोटकरीमा लेखेको, तर यहाँ अलिकति लामो भएको छ, मलाई लाग्छ म यसलाई अलिकति घटाइदिन्छु। यहाँ उत्तरमा चाहिँ यति लामो छ, यहाँ लेख्न सम्भव हुँदैन। सामाजिक सञ्जाल अक्षर देखिएको छ, मैले यसरी देखाएँ अहिले अलिकति करेक्सन गर्न मिल्ने भयो हुनाले। भनेको यो प्रश्नमा चाहिँ सामाजिक सञ्जाल प्रयोग गर्दा के कस्ता सावधानी अपनाउनु पर्छ भनेर सोधेको छ। त्यो भएर हामी के गर्छौँ भनेदेखि सामाजिक सञ्जाल व्यक्ति तथा संस्थाहरूले आपसमा जोडिन, सञ्चार गर्न, सूचना आदान प्रदान गर्न तथा सम्बन्ध कायम गर्न अनुमति दिने वेबसाइट तथा एप्लिकेसनहरूको समष्टिलाई सामाजिक सञ्जाल भनिन्छ। अब यसको उदाहरण दिन सक्नुहुन्छ, फेसबुक, युट्युब, इन्स्टाग्राम, टिकटक व्यापक प्रयोग हुने सामाजिक सञ्जाल हुन्। सूचना तथा सञ्चार प्रविधिको महत्त्वपूर्ण उपयोग सामाजिक सञ्जालको विकास र विस्तार भएको छ। यो चाहिँ कहिलेकाहीँ सामाजिक सञ्जाल भनेको के हो भनेको बेला चाहिँ यसरी लेख्न सक्नुहुन्छ, तर यो प्रश्नको सन्दर्भमा मात्र यति लामो लेख्नेहरूलाई जरुरी छैन है, फेरि याद गर्नुहोला। नभए मैले नोटमा चाहिँ यो सबै हालिदिन्छु, तर यो प्रश्नको लागि चाहिँ यहाँहरूले यति लामो नलेख्नु, यति मात्र लेख्ने है। ख्याल गर्नुभएको छ नि। फेरि मैले किन लामो दिएको भनेदेखि कहिले चाहिँ सामाजिक सञ्जाल भनेको के हो, यो प्रयोग गर्दा के कस्ता सावधानी अपनाउनु पर्छ भनेर सोध्ने भएको हुनाले अलिकति पनि लामो दिएको। अब यहाँ अलिक लामो लेखेको चाहिँ यति धेरै बुँदा लेख्न सक्नुहुन्न, यसबाट केही बुँदा घटाएर लेख्नु होला। एउटा त के हो भनेदेखि सूचनाको हक र त्यहाँ गोपनीयताको जो हक छ यो कुरालाई ख्याल गरेर मात्रै के गर्ने भनेदेखि चाहिँ सामाजिक सञ्जाल प्रयोग गर्ने भनेको जो हामीले भनेका थियौँ सूचनाको हक सम्बन्धी ऐनमा प्रवाह नगर्ने, सार्वजनिक नगर्ने जो 5वटा सूचना भनेको थियो नि, हो त्यो 5वटा जो सूचना छ त्यो 5वटा विषयको चाहिँ प्रवाह नगर्ने भनेको हो। एउटा बुँदा त्यो लेख्नु भएको छ, ठिक छ। अरू चाहिँ सामाजिक मर्यादा र शिष्टता र सामाजिक सद्भावलाई ख्याल गर्ने, अलिक सानो देखिएको कि देखिएको छ साथीहरू, कमेन्ट गर्नुहोस् त। अक्षर अलिक ठुलो बनाउनु पर्यो कि ठिकै छ? कन्ट्रोल ए है, मैले पुरै ठुलो बनाइन्छ है त। अक्षर अलिक ठुलो बनाउनु पर्ने छ कि ठिकै छ? एकचोटि यहाँहरूले त जुम गर्न पनि मिल्छ होला कि साथीहरूले? अब मैले एकछिन बोल्न त म्युट गरेँ, ऊ पनि आएन। यो कुरा ख्याल गर्ने हो। अर्को सामाजिक सञ्जाल प्रयोग गर्दाखेरि चाहिँ सामाजिक मर्यादा, शिष्टता र सामाजिक सद्भावलाई चाहिँ ख्याल गर्ने। अरू सिम्पल कुरो छ, मैले मात्रै यहाँहरूले चाहिँ प्रवाह नगर्ने सूचनाहरू मात्रै लेखेर हुँदैन, अरू सबै कुरा लेख्नुपर्छ भनेको है। साथीहरूले ठिकै छ भन्नुभएको छ, अलिकति ठुलो बनाउन सकिन्छ होला योभन्दा, ल यति बनाएँ त, योभन्दा बढी त नबनाऊ। अनि अमर्यादित गाली गलौजमा उत्रिने, अशिष्टता प्रदर्शन गर्ने, तथ्यहीन जानकारी सृजना गर्ने जस्ता कुराहरू लाइक सेयर नगर्ने। अर्को चाहिँ सामाजिक सञ्जाल प्रयोग गर्दाखेरि यो भ्रमपूर्ण कुराहरू चाहिँ यहाँले के गर्ने भनेदेखि लाइक सेयर नगर्ने। अर्को चाहिँ साइबर अपराधको कुरा ख्याल गर्न पर्यो, खास गरी साइबर अपराध हुने किसिमको गतिविधि नगर्ने। अर्को चाहिँ यो सुरक्षित तरिकाले यो डबल ट्याप गरे जुम हुन्छ सर, थाहा छ, जुम मैले नगराएको है, जुम गराउँदाखेरि यहाँ केही हटाउनु गर्न मिल्दैन। सकेसम्म आफ्नो व्यक्तिगत विवरण जस्तै होम एड्रेस, फोन नम्बर सामाजिक सञ्जालमा नराख्ने भन्छ। यो प्रश्न पनि ख्याल गर्नुलाई यो के भनेको भनेदेखि सामाजिक सञ्जाल प्रयोग गर्दा अपनाउनु पर्ने सावधानी भनेको केही अरू कुरा सोधेको होइन, यसको महत्त्व सोधेको होइन, अरू केही सोधेको होइन। यो चलाउँदाखेरि के कस्ता सावधानी अपनाउने भनेर सोधेको हुनाले हामी सावधानीतिर नै फोकस भएर लेख्नु पर्यो। साइबर अपराध हुने किसिमको गतिविधि नगर्ने, अनि त्यसै होम एड्रेस, फोन नम्बर यस्ता कुराहरू चाहिँ के गर्ने भनेदेखि यस्ता कुराहरू चाहिँ सामाजिक सञ्जालमा नराख्ने। यस्तै गरेर सामाजिक सञ्जालमा आफ्नो व्यक्तिगत संवेदनशील फोटो, बैङ्कको क्रेडिट कार्ड, कोड, नागरिकता नम्बर यस्ता कुराहरू सेयर नगर्ने। यो गर्दाखेरि चाहिँ गलत व्यक्तिहरूले मिसयुज गर्न सक्छन् भनेको। यस्तै गरेर यो बहुत ख्याल गर्नुपर्ने कुरा, अहिले धेरै ठगियो भन्ने कुरा के हो भनेदेखि सामाजिक सञ्जाल मार्फत प्राप्त हुने पुरस्कार पाउनुभयो, यो चिट्ठा पर्यो भनेर जो भन्छ, ओ यस्तो कुरा आयो भनेदेखि चाहिँ यसबाट चाहिँ सचेत हुने भनेको है, यस्तालाई रेस्पोन्स नगर्ने। अनि बौद्धिक सम्पत्ति र प्रतिलिपि अधिकार हनन हुने गरी सामाजिक सञ्जाल प्रयोग नगर्ने है। अहिले त के भएको छ भनेदेखि जस्तो मैले एउटा कुनै चाहिँ राम्रो चाहिँ आर्टिकल राखेँ भनेदेखि त्यही कपी गर्दै गर्दै गरेको हुन्छ, तर मैले चाहिँ अब त्यसमा फेरि उजुरी दिएँ भनेदेखि त फेरि त्यस्तो गर्ने साथीहरू कारवाहीमा पर्छन् नि है। साथीहरूलाई सेयर भएको छ ठिकै छ भन्ने हिसाबले हो, तर कसैको चाहिँ प्रतिलिपि अधिकार हनन हुने गरेर त्यो प्रयोग गर्न पनि भएन। अर्को चाहिँ यहाँले खास यो कुरा महत्त्वपूर्ण है, सामाजिक सञ्जालको आफ्नो डिजिटल खातालाई सुरक्षित राख्न यहाँहरूले मल्टी फ्याक्टर अथेन्टिकेसनको कुरा गर्छ। त्यो अहिले त टु फ्याक्टर अथेन्टिकेसन, फिङ्गर प्रिन्ट इत्यादिको प्रयोग गर्ने भन्ने कुरो चाहिँ यो हो। सामाजिक सञ्जाल प्रयोग गर्दा आफ्नो उपकरण, मोबाइल, ल्यापटप आदि मात्रै प्रयोग गर्ने, जुनसुकै कम्प्युटरबाट, डिभाइसबाट आफ्नो चाहिँ यो सामाजिक सञ्जाल चाहिँ लगइन नगरिहाल्ने भनेको। सामाजिक सञ्जालको प्रयोग गर्ने आफ्नो उपकरण हराउँदा चाहिँ कहिलेकाहीँ हरायो भनेदेखि के हो भनेदेखि सामाजिक सञ्जालको आफ्नो पासवर्ड चाहिँ तुरुन्तै परिवर्तन गर्ने भनेको है। यहाँहरूले यसबाट के कुरा सम्झाएको भनेदेखि सामाजिक सञ्जाल प्रयोग गर्दा अपनाउनु पर्ने सावधानी यहाँले जानेकै बुझेकै कुरा हुन्, तर मैले चाहिँ यसमा चाहिँ यति कुराहरूमा चाहिँ मुख्य रूपमा जोड दिनु होला भनेको। यसमा पनि यहाँले जोड दिनुपर्ने कुरा यो बढी चाहिँ सावधानी अपनाउनको लागि हामी टु फ्याक्टर जो अथेन्टिकेसनको कुरा गर्छौँ, यो टु फ्याक्टर अथेन्टिकेसनको कुराहरू त्यो गर्ने, अनि आफ्नै उपकरणबाट मात्रै प्रयोग गर्ने, हरायो भनेदेखि तुरुन्तै पासवर्ड चेन्ज गर्ने, त्यसै गरी यो कसैले चाहिँ पुरस्कार पाइस् है, चिट्ठा पाइस् भनेर सन्देश पठायो भनेदेखि त्यसको पछि नलाग्ने, त्यसलाई गर्ने है। त्यसै आफ्नो एकदम संवेदनशील photo, credit card, pin code यस्ता कुराहरू चाहिँ सामाजिक सञ्जालमा चाहिँ नहाल्ने हो। यी लगायतका अनि हाम्रो कानुनले है, यहाँहरूले जो भन्नुभएको छ साइबर कानुन होला अथवा अरू कुनै कानुनले नगर्नु भनेका कामहरू नगर्ने, त्यो गर्नुपर्छ। यहाँ चाहिँ यहाँहरूले सारमा भन्ने केही निष्कर्ष लेख्न सक्नुहुन्छ, मैले लेखेको छैन, मैले मात्र यसको उत्तर भने, खास चाहिँ मेन उत्तर भने यसलाई चाहिँ आवश्यकता अनुसारले यहाँहरूले लेख्न सक्नुहुन्छ। मलाई लाग्छ यो कुरो चाहिँ यहाँहरूमा, यो कुरोमा यहाँहरू सबै क्लियर हुनुहुन्छ हो साथीहरू, यसमा क्लियर हुनुहुन्छ है। सामाजिक सञ्जाल प्रयोग गर्दा के कस्ता सावधानी अपनाउनु पर्छ भन्ने सन्दर्भमा इजी क्वेसन हो, इजी क्वेसन हो, तर यो पछिल्लो समयको एकदम इम्पोर्टेन्ट क्वेसन हो है। परीक्षामा चाहिँ यही रूपमा नआए तापनि घरिघरि यसलाई रूप चेन्ज भएर आइराख्ने क्वेसन हो। मलाई लाग्छ यसमा यहाँहरू लेख्न सक्नुहुन्छ। फेरि मैले भने यहाँहरूसँग कतै चाहिँ सामाजिक सञ्जाल प्रयोग गर्दा ध्यान दिनुपर्ने कुराहरूमा सूचनाको हक सम्बन्धी परवाह नगर्ने सूचना मात्रै यहाँहरूसँग कतै छ भनेदेखि त्यो एउटा बुँदा मात्रै हो है, त्यसले चाहिँ आधा नम्बर मात्रै कभर गर्छ, त्यति मात्रै लेखेर हुँदैन, सबै पक्षहरू समेटेर लेख्नुपर्छ। मौलिक ढङ्गले लेख्न सक्नुहुन्छ, कण्ठै गर्नु पनि पर्दैन है। हामीले कसरी चाहिँ सामाजिक सञ्जाल भनेको फेसबुककै कुरा गरौँ होइन, युट्युबकै कुरा गरौँ, यसबाट हामी कसरी चाहिँ यो हामीलाई हुन सक्ने जो कहिलेकाहीँ खराब परिणामहरू आउँछन् त्यसबाट कसरी जोगिने भनेको हो होइन, त्यो कुरा सजिलो छ। त्यसपछि म दोस्रो प्रश्नमा गएँ। दोस्रो प्रश्नमा त यहाँहरूलाई मैले धेरै भनिराख्नु पर्दैन होला जस्तो लाग्छ। यो दोस्रो प्रश्न जुन छ यो सजिलो प्रश्न, मैले धेरैचोटि भनेको पनि तोकिदिएको छ है त। सुशासन सञ्चालन तथा व्यवस्थापन ऐन 2064 बमोजिम प्रशासनिक कार्य सञ्चालनका आधारहरू भनेको छ। यो त मैले यहाँहरू सबैलाई पटक पटक भनेको, सूत्र पनि भनेको छ, यसमा धेरै उ नगर्नु होला। रा प्रपा सकाम आज बिनी है, बिनी, रा प्रपा सकाम बिनी, यति कुरा यहाँले सम्झनु होला। यसैको आधारमा चाहिँ कति व्याख्या गर्ने हो, के गर्ने हो गर्नु होला है। त्यो कुरा यही नै हो, यही नै हो। राप्रपा सकाम आज बिनी भन्ने, राप्रपा सकाम आज बिनी भन्ने है। धेरै लामो पनि लेख्नु परेन यसमा चाहिँ, म यो सोधेन है, यसमा अर्को प्रश्नमा सोधौँला, टाइम अलिक धेरै जाने भएको हुनाले। भनेको यहाँ तोकेर के सोध्यो भनेदेखि सुशासन ऐन 2064 बमोजिम भनिदियो, प्रशासनिक कार्य सञ्चालनका आधारहरू लेख्नुहोस् भन्यो। त्यो भएर यहाँहरू चाहिँ अलिकति भूमिका लेख्ने हो भनेदेखि चाहिँ लेख्दा भयो। प्रशासनिक कार्य सञ्चालनका आधार भनेर के लेख्न सक्नुहुन्छ भनेदेखि मुलुकमा सुशासन कायम गर्न है, प्रशासनिक कार्य सम्पादन गर्दा त्यस्तो कार्य सम्पादन गर्ने पदाधिकारीले संविधान र अन्य प्रचलित कानुनमा व्यवस्था भएका कुराको अतिरिक्त देखाएका कुरामा देखाएका आधारमा कार्य सम्पादन गर्नुपर्छ भनेको थियो। यसलाई मैले सम्झनको लागि राप्रपा सकाम आज बिनी भने फेरि कोही राप्रपाका साथीहरू हुनुहुन्छ भनेदेखि राप्रपा सकाम आज बिनी जो भनेको छु उही राप्रपाको राजेन्द्र लिङ्गदेनलाई ठिक गर्यो भने होला, त्यसो होइन है। यो मैले यहाँहरूको सजिलोको लागि सूत्र बनाएको, यहाँ तलमाथि परेको होला। एउटा के सम्झनु होला भनेदेखि राष्ट्र र जनताको वीरत्व हित, रा भनेको यसलाई भनेको राष्ट्र र जनताको वीरत्व हितलाई ध्यान दिनुपर्छ भनेको एक नम्बरमा। दुई नम्बरको अलिक तलमाथि परेछ, मैले नोट अर्को परेछ। दुई नम्बरमा यो प्रशासन संयन्त्रको तटस्थता र निष्पक्षताको कुरा गरेको प्रबाट होइन, पाबाट चाहिँ यो तिन नम्बरमा भयो है, दुई नम्बर यो भयो। तिन नम्बरमा चाहिँ पारदर्शिताको कुरा गरेको, अरू कति सक्नुहुन्छ त्यो लेख्नु होला है। मलाई त यसलाई, मैले यसलाई पनि सूत्र चाहिँ पा इ ज ब भन्छु है, भने पारदर्शिता अगाडि पछाडि केही फरक पर्दैन। पारदर्शिता, इमान्दारिता, जवाबदेहिता र वस्तुनिष्ठता भन्ने कुराहरू ख्याल गर्नुपर्छ भने फेरि साथी याद गर्नु होला। मेरो तरिका यहाँले सिक्नुभएको छ। मैले चाहिँ बुँदा बनाउँदाखेरि सकेसम्म कण्ठ नगर्ने, मौलिक ढङ्गले लेख्ने भन्छु, तर यो ऐनमा भएको कुरा हो कि है। ऐनमा भएको कुराहरू चाहिँ यहाँहरूले सूत्रै बनाएर याद गर्नुभयो भनेदेखि पनि राम्रो हुन्छ। यहाँहरूले केही त्यहाँ सोच्नुपर्ने कुरा केही छैन, दनादन लेख्न सक्नुहुन्छ। त्यो भएर मैले सूत्र बनाएको यो पा भनेको पाइ जब थियो पारदर्शिता, इमान्दारिता, जवाबदेहिता र वस्तुनिष्ठता हेर्नु पर्दो रहेछ। चौथो कुरो चाहिँ यहाँ के छ भने चारबाट समन्याय र समावेशीकरण, हेर्नु त कति सहिलो छ, समन्याय र समावेशीकरणलाई ध्यान दिनुपर्छ। अनि यो कहाँबाट के रहेछ भनेदेखि कानुनको शासन रहेछ है, कानुनको शासन रहेछ। अनि त्यसपछि मा कानुन सकामा थियो, माबाट 6 नम्बरमा के रहेछ भनेदेखि मानव अधिकारको प्रत्याभूति भन्ने कुरा हेर्नु पर्दो रहेछ। अनि आबाट के रहेछ भनेदेखि अब यो आबाट 5 6 7, 7मा के रहेछ भनेदेखि आर्थिक अनुशासन, छेक्यो है कसको यो उसले गर्दा छेक्यो है फेरि, आर्थिक अनुशासन। त्यसपछि अरू थप्न सक्नुहुन्छ भ्रष्टाचार मुक्त सुस्त र जनमुखी प्रशासन, हुबहु यही शब्द नचाहिन सक्छ, सार कुरा यहाँले खिच्न सक्नुहुन्छ। त्यसपछि जबाट जनसहभागिता र स्थानीय साधन स्रोतको अधिकतम प्रयोगको कुराहरू भयो। बिनीबाट एउटा विकेन्द्रीकरण अधिकार निक्षेपणको कुरा गर्यो। निबाट चाहिँ के हो भनेदेखि निर्णयमा है, निर्णयमा अगाडि छोडिदिनु होला, निर्णयमा सर्वसाधारणको पहुँच भनेर है, निर्णयमा सर्वसाधारणको पहुँच भनेर यसरी प्रशासनिक कार्य सम्पादनका आधारहरू भन्ने जो छ, मैले एकचोटि फेरि पनि साथीहरूले अघि भन्नुभएको थियो, इन्द्राजीले होला सरले त्यत्तिकै भनिदिनु भयो भने राम्रो हुन्थ्यो भनेर, त्यही भएर टिप्नु सम्झनुहोस्। एकछिनपछि मैले फेरि सोध्छु यसमा चाहिँ भनेको सुशासन ऐनले लामो भूमिका पनि ल्याउनु पर्दैन, मुलुकमा सुशासन कायम गर्नको लागि है प्रशासनिक कार्य सम्पादन गर्ने, प्रशासनिक कार्य सम्पादन गर्दा लिनुपर्ने आधारहरू देहाय बमोजिम रहेका छन् भन्ने। अनि सम्झने मैले भने रा प्र पा सकाम आज बिनी भन्ने त बहिनी भन्ने केही छैन, भोलि गएर जान्नुभयो एउटा के छ त राष्ट्र र जनताको वृहत हितको कुरामा चाहिँ राष्ट्र र जनताको वृहत्तर हितको कुरा गरेको रहेछ। प्रबाट प्रशासनिक संयन्त्रको तटस्थता र निष्पक्षताको, त्यो वाक्य शब्द हुबहु ल्याउनु पर्दैन, भाव आएपछि हुन्छ। पाबाट के हो भनेदेखि पारदर्शिता, मैले पाइ जब भनेको थिएँ, पारदर्शिता, जवाबदेहिता, इमान्दारिता, वस्तुनिष्ठताको कुरा गरेको थिएँ, रापरपा भयो। सकमबाट के थियो त समन्याय र समावेश गरेर उतातिर चाहिँ सुशासनमा इक्विटी र इन्क्लुजन भनेको थियो, त्यही लेखेको समन्याय र समावेशीकरण भनेको। त्यसपछि सकाबाट कानुनको शासन, माबाट चाहिँ मानव अधिकारको प्रत्याभूति थियो, आजबाट भनेको आबाट आर्थिक अनुशासन र भ्रष्टाचार मुक्त चाहिँ प्रशासनको कुरा गरेको, आजबाट जनसहभागिता पार्टिसिपेसनको कुरा गरेको थियो नि, हो त्यो पार्टिसिपेसनको कुरा गरेको। बिनीबाट चाहिँ विकेन्द्रीकरण अधिकार निक्षेपण, निबाट निर्णयमा सर्वसाधारणको पहुँच। मलाई लाग्छ यो सबैले कण्ठ गरेको हुनुपर्छ। सिधै चाहिँ प्रशासनिक कार्य सम्पादनका आधार भने पनि लेख्ने कुरा यही हो। अथवा कुनै बेला यहाँलाई सुशासनको विशेषता भन्यो भनेदेखि पनि हुन त मैले टेपको रिल भनेको छु, तर हाम्रो सन्दर्भमा चाहिँ ऐनमै समावेश गरिएका कुराहरू के हुन् त सुशासनका तत्त्वहरूको कुरा गर्दाखेरि पनि रा प्र पा सकाम आज बिनी यो कण्ठ भएको हुनुपर्छ। यहाँहरूले व्याख्या आफ्नै तरिकाले गर्नुहोला, तर सबैले यति चाहिँ नोट गरेर राख्नु त, नोट गरेर राख्नुहोस्, रा प्र पा सकाम आज बिनी। ठिक छ साथीहरू, क्लियर छ सबैलाई कण्ठ भयो? यो परीक्षामा यो दोहोरिराख्ने क्वेसन हो है। अघि लक्ष्मीजीले अघिको प्रश्नमा होला टु फ्याक्टर भन्नुभएको छ। टु फ्याक्टर भनेको अब यहाँले आफै यो फेसबुकै प्रयोग गर्दाखेरि टु फ्याक्टर अथेन्टिकेसन होला, जस्तो मेरो फेसबुक छ सधैँ टु फ्याक्टर अथेन्टिकेसन हुन्छ। मैले नयाँ डिभाइसबाट चलाउँदाखेरि त्यसले एक्सेप्ट गर्दैन है। पहिले चलाएको उसँग चेक गर्ने हो कि जिमेलबाट चेक गर्ने हो कि पासवर्डले मात्रै हुँदैन भनेको त्यसलाई त अथेन्टिकेसन गर्दाखेरि दुई तरिकाले अवलम्बन गर्छ भनेको। ओके, ठिक छ। त्यसो भएपछि ओटिपी आउँछ। मलाई लाग्छ दोस्रो प्रश्नमा म अगाडि बढेँ है, क्लियर सबैले कण्ठै भयो होला। यो फेरि अहिले म सोध्छु, फेरि यो कण्ठै हुनुपर्ने हो, मलाई लाग्छ यो कण्ठ भयो है। सुशासन सञ्चालन ऐन 2064 बमोजिम प्रशासनिक कार्य सम्पादनका आधारहरू। अब त्यसपछि तेस्रो प्रश्नमा म आएँ यहाँहरूसँग फेरि हो। कमल जोशीजीले फेरि मैले एकचोटि यहाँलाई फेरि पनि भने, यहाँहरूले अब त मसँग धेरै पुरानो पढेका साथीहरूले झुकिनु न, सुशासनको विशेषता भने पनि, तत्त्व भने पनि, समस्या भने पनि, समाधानका उपाय भने तापनि खास सिक्ने कुरो चाहिँ यहाँलाई के हो भनेदेखि मैले जो टेपको रिल प्लस जिपको भनेको छ नि है, टेपको रिल भनेको युएन स्क्यापले भनेको ट्रान्सप्यारेन्सी, एकाउन्टेबिलिटी, इक्विटी र इन्क्लुजनदेखि लगाएर रुल अफ लको कुरा त्यो गरेँ। अनि जिपको भनेको जुडिसियलको, इलेक्सन सिस्टमको, करप्सनको कुरा गरेर मैले भने नि हो, त्यसैबाट लेख्ने हो।
तर त्यसैबाट मिलाएर चाहिँ प्रशासनिक कार्य सम्पादनका आधारहरू भनेर भनेको छ नि, जुन प्रशासनिक कार्य सम्पादनका आधारहरू भनेर जो हाम्रो सुशासन ऐनमा दिएको रहेछ 10वटा कुराहरू हो, त्यो 10वटा कुराहरू कण्ठै गर्नलाई एकदम के रट्टा मार्ने भन्छ नि, यो चाहिँ यहाँहरूले त्यो आधार लेख मात्रै भनेको बेला होइन, अरू सन्दर्भमा पनि यहाँहरूले मिलाएर लेख्न सक्नुहुन्छ। साथीहरू क्लियर छ होला यसमा। त्यसपछि मैले अर्को प्रश्नमा फेरि यहाँहरूको बोल्ने पाला आएको छ। अब मैले अर्को प्रश्नमा चाहिँ यहाँहरूलाई बोल्न दिन्छु। यो त कानुनको हुबहु कण्ठ गर्नुपर्ने भएको हुनाले मैले केही यहाँहरूलाई बोल्नै दिएन, किन सोध्नु परेर है। राप्रपा सकाम आज बिनी भन्ने जानेपछि सिद्धिहाले कुरै। अर्को प्रश्नमा यहाँहरूको फेरि बोल्ने पाला आएको छ। यहाँहरूलाई सबैलाई एकजना चाहिँ सबैलाई नदिएको भए हुन्थ्यो भन्नुभयो। अब अर्को के हो भनेदेखि व्यक्तिगत घटना दर्ता भन्नाले के बुझ्नुहुन्छ, यो किन आवश्यक हुन्छ भनेर आयो। पहिले मैले यही पार्टमा सोधेँ, व्यक्तिगत घटना दर्ता भन्नाले के बुझ्नुहुन्छ? कोही एकजना साथीले बोल्नुहोस् र कमेन्ट गरेर सबैले भन्नुभयो पनि हुन्छ। व्यक्तिगत घटना दर्ता भन्नाले के बुझ्नुहुन्छ एकचोटि लेख्नुहोस् त। यो प्रश्नको उत्तर ठिक छ। व्यक्तिगत घटना दर्ता भन्नाले के बुझ्नुहुन्छ, एक दुईजना साथीले बोल्नुहोस्, त्यहाँ अरूले लेख्नुहोस्। यहाँहरूको यो के कस्ता कुरा पढ्नु भएको रहेछ भन्ने कुरा मैले चाहिँ त्यो जान्नको लागि मात्रै हो, भनिहाल्नुहोस् तपाईँले।
व्यक्तिगत घटना दर्ता भनेको व्यक्तिको जीवनमा आइपर्ने महत्त्वपूर्ण घटनाहरूको कानुन बमोजिम दर्ता तथा अभिलेख गर्ने कार्यलाई नै व्यक्तिगत घटना दर्ता भनिन्छ। जस्तै जन्म, मृत्यु अनि सम्बन्ध विच्छेद, विवाह, बसाइसराई आदि पर्दछन्।
अरू कसैले केही भन्नुहुन्छ यसमा?
कुनै व्यक्तिको निजी घटनाहरू जस्तै सम्बन्ध विच्छेद, विवाह, जन्म, मृत्यु, बसाइसराई जस्ता घटनाहरू स्थानीय पञ्चायतीकारीकोमा गई दर्ता गर्ने र प्रमाणपत्र लिने कार्य नै व्यक्तिगत घटना दर्ता हो।
ठिक छ।
कुनै व्यक्तिका व्यक्तिगत घटनाहरू जस्तै जन्म, मृत्यु, बसाइसराई, सम्बन्ध विच्छेद जस्ता घटनाहरू निज व्यक्तिको स्थायी बसोबास रहेको स्थानमा अथवा घटना घटेको स्थानको पञ्जिका अधिकारीको कार्यालयमा गएर दर्ता गराउने कार्यलाई व्यक्तिगत घटना दर्ता भनिन्छ।
ठिक छ, केही साथीहरूले च्याटमा पनि भनिराख्नु भएको छ। त्यसमा मैले एउटा क्वेसन सोधेँ त, यो व्यक्तिगत घटना दर्ता सम्बन्धी यो चाहिँ कमेन्ट गर्नुहोस् है, नबोल्नुहोस्, फेरि अरू साथीहरूले सुन्नुहुन्छ। यो व्यक्तिगत घटना दर्ता सम्बन्धी अहिले चाहिँ साबिक कुन ऐन छ? यो चाहिँ कमेन्ट भन्नुहोस् है, नलेख्नुहोस् है, कुन ऐन छ हाल? व्यक्तिगत घटना दर्तालाई व्यवस्थित गर्नको लागि विद्यमान ऐन कुन हो?
राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण ऐन 2076।
ए नबोल्नु, ए नाम लेख्नुहोस्, कमेन्टमा लेख्नुहोस् भनेको मैले साथीहरूलाई हेर्न खोजेको। यहाँ त स्थिति त एकदम बेहालै देखियो त हो नि। यो तरिकाले अनि साथीहरू पढ्नु भएको छ, कण्ठ गर्नु भएको छ, अनि परीक्षामा राम्रो गरे भन्नुहुन्छ, अनि कसरी हुन्छ यस्तो? ल अरू साथीहरू पेजमा भएको साथीहरूले पनि मैले के प्रश्न सोधेँ भनेदेखि, मैले एउटा प्रश्न के सोधेँ भनेदेखि व्यक्तिगत घटना दर्ताको साथीहरूले ज्यानतेन परिभाषा भन्नुभयो, तर धेरैको किताबमा यस्तै कण्ठ गर्नुभएको हुन्छ कि के हो, यो सोझो कुरालाई पनि एकदम जटिल बनाएर गजङ गुजङ बनाएर कति गाह्रो गरेर भन्नुभएको होइन। लोकसेवा आयोगमा सकेसम्म उत्तर चाहिँ सटिक होस् तर सरल भाषामा होस् है, विज्ञहरू खोज्ने त्यो हो। ठिक छ, त्यसमा त मजा आउला। मैले यहाँहरूलाई भनिराखेको छु व्यक्तिगत घटना दर्ता सम्बन्धी अहिले चाहिँ अरू भने व्यक्तिगत घटना दर्ताको लागि गाइड गर्ने कानुन कुन हो भनेको, कुन ऐन अहिले लागू छ भनेको। मैले यहाँहरूलाई त बोल्नुहोस् भनेको छैन, यो चाहिँ कमेन्टमा लेख्नुहोस् भनेको छ है। मैले बडा साथीहरूले गर्नुभयो। व्यक्तिगत घटना दर्ता सम्बन्धी हाम्रो अहिलेको ऐन कुन हो? पेजमा भएको साथीहरूले लेख्छु, मैले हेरेर राखेको छु। पेजमा भएको साथीहरूको सागर भट्टको आयो। ल ठिक छ। होइन साथीहरू, यो त बिजोगै देख्यो त। धेरै साथीहरू के लेख्नुभयो भनेदेखि व्यक्तिगत घटना दर्ता सम्बन्धी ऐन 2033 लेख्नुभयो। खै साथी, यो त बर्बादै भयो त। हो त, अब बोलेर भन्नुहोस् त कि व्यक्तिगत घटना दर्ता सम्बन्धी ऐन 2033 छ त नेपालमा?
2076 हो सर। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण ऐन 2076 छ।
हो, साथीहरूलाई मैले के भने यो त 2076 सालमा नै राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण ऐन आएर 2033 को ऐन खारिज गरिसकेको हो। यहाँहरूको किताबमा अझै पनि कतै यो फेरि 76 साल पनि 5 वर्ष भइसक्यो, 5 वर्ष अघि संशोधन भएको ऐन जसको फेरि यहाँको सिलेबसको टपिकै त्यही छ होइन, हुँदाखेरिको पनि अपडेट हुनुभएको छैन भनेदेखि त यहाँहरू त तयारीमा एकदम ल्याकिङ छ है। यस्तो तयारीले त सुरुमै चाहिँ व्यक्तिगत घटना दर्ता ऐन 33 लेख्नुभयो भनेदेखि त त्योभन्दा ब्लन्डर मिस्टेक केही हुँदै हुँदैन है। ला कमल जोशीले त्यही छ त, बर्बाद गर्नुभयो है। ल ठिक छ, अब म त्यसमा गइनँ। अब त्यसपछि मैले फाइदामा गएँ है त। मैले ठिक छ, यहाँहरूको कुरा सुनेको मात्रै के पढ्नु भएको रहेछ भनेर। अब त्यसपछि मैले अर्को पाठ सोधेँ त, यो किन आवश्यक छ भन्ने आयो है। व्यक्तिगत घटना दर्ता हामी जो गर्छौँ यो किन आवश्यक हो त भन्ने सन्दर्भमा कसैले भन्नुहोस् त। अब यसको ऐनको कुरा छोडिदिनुहोस् है। अब ऐनको कुरामा म एकछिनमा सिकाउँला, यहाँहरूले अब त्यो कुरो चाहिँ ख्याल गर्नुहोला, कहाँ कहाँ गल्ती छ भन्ने कुरा सच्याउँदै जानुहोला।
नागरिकता र नागरिकता सम्बन्धी समस्यालाई समाधान गर्न।
के सम्बन्धी?
नागरिकता र नागरिकता सम्बन्धी समस्यालाई समाधान गर्न।
नागरिकता र
नागरिकता प्राप्तिका लागि आधार
नागरिकता सम्बन्धी समस्यालाई सम्बोधन गर्न, समाधान गर्न।
अरू
राष्ट्रिय जनसङ्ख्या नीति पालना गर्न।
सम्पत्तिको बेचबिखन हस्तान्तरण।
अरू
नागरिकता प्राप्त गर्न सर।
त्यो अघि पनि भन्नुभयो।
सामाजिक सुरक्षा प्राप्त गर्न, राज्यबाट प्राप्त सेवा सुविधा प्राप्त गर्न,
राज्यबाट पाउने सेवा सुविधा र हक
जनसाङ्ख्यिक तथ्याङ्क नियमित रूपमा प्राप्त हुन।
व्यक्तिको नैसर्गिक अधिकार रक्षा।
ल सबैले एक एकवटा कमेन्ट लेख्नु त्यसो भए हेरौँ त, मैले त्यो अब बोल्दा धेरै यहाँहरूको आवाज आयो, एकचोटि एक एकवटा लेख्नु त। भनेको यो राष्ट्रिय व्यक्तिगत घटना दर्ता चाहिँ किन गर्नुपर्छ, यसको आवश्यकता के हो भन्ने सन्दर्भमा एक एकवटा कमेन्ट लेख्नुहोस् त यहाँहरूले, छोटोमा मात्रै, धेरै लामो नगर्नुहोस् मात्रै। यसमा पनि कतै गल्ती लेख्नु भएको छ कि मैले त्यति मात्रै जान्न चाहेको, अरू के होइन मेरो उद्देश्य। किनकि आज मैले यहाँहरूको परीक्षाको उत्तर पुस्तिका चेक गर्न भ्याएन। चेक गर्ने भनेको अब लाइभमै चाहिँ यहाँले कसरी लेख्नुहुँदो रहेछ त्यो अनुसारले भनेर हो। अभिलेखलाई पुर्याउन। ल ठिक छ। मैले यो व्यक्तिगत घटना दर्ताले धेरैले नाताको कुरा गर्नुभएको छ, एउटा पार्ट चाहिँ त्यो हो होइन, नभएको होइन, सरकार पक्ष भन्नुभएको छ। ल ठिक छ साथीहरू, अब यसमा म उसमै गएँ है। अब यहाँहरूले नागरिकता प्राप्ति, एउटा नागरिकताको कुरा गर्नु हो, ठिक छ। अब प्रश्न हामी साह्रै महत्त्वपूर्ण प्रश्न हो साथीहरू है, तर अलिकति दुःख पनि लाग्यो यहाँहरू बिचरा। अब यो खरिदारको जाँच आइराखेको छ, यसपालि त अब एकदम मजासँग पढेर घोक्क के भन्छ रट्टा मारेर कण्ठै गरेर चाहिँ पास गर्ने नै हो भनेर लाग्नुभएको छ। कण्ठ पनि गर्नुभएको रहेछ, तर के थाहा यहाँले कण्ठ गरेका धेरै कुराहरू चाहिँ एकदम उल्टा उल्टा कुरा कण्ठ गरिदिनु भएको रहेछ। अनि सोधेको कुरा, प्रश्नले सोधेको कुरा यहाँले कण्ठ गर्नु रहेछ, नसोधेका यो बतासे कुराहरू धेरै कण्ठ गर्नु रहेछ है। अब हेर्नुहोस् है त कसरी लेख्ने भन्ने सन्दर्भ हो, यो फेरि पनि महत्त्वपूर्ण है। व्यक्तिगत घटना दर्ता भनेको यहाँले अघि एकजना बहिनीले भन्नुभएको थियो, त्यो लामो लेख्नु भएको छ, त्यो लेख्दा पनि केही फरक परेन। तर खासमा हो के भनेदेखि व्यक्तिगत घटना दर्ता भनेको यहाँहरूले व्यक्तिगत घटना दर्ता भनेको है यहाँहरूलाई मैले यसबाटै देखाएँ, देखियो कि देखेन कट्यो कि या अरू कुरातिर नजानुहोस्। अब कानुनले के भन्छ भन्ने लामो परिभाषा यता जान्नुपर्छ, बरु जाने कसरी लेख्ने हो भनेदेखि यहाँहरूले फेरि मैले एकचोटि भने राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण ऐन 2076ले 2076 सालमा नै व्यक्तिगत घटना दर्ता ऐन 2033 जो भन्नुभएको छ त्यसलाई उहिले चाहिँ खारिज गरेर अन्त्येष्टि गरिसकेको हो। 5 वर्ष अगाडि खारिज भएको ऐन अहिले लेख्नु भएन साथ लेखे त सिद्धो सुरुमै, त्यो नलेख्नु होला, बरु त्यो ऐन चाहिँ उद्देश्य पनि हुन्छ। खास यो ऐनले नै व्यक्तिगत घटना दर्ताको परिभाषा दिएको छ। यसले के भन्दो रहेछ भनेदेखि व्यक्तिगत घटना भन्नाले कुनै व्यक्तिको यो चारवटा पाँचवटा कुरा, जन्मको कुरा गरेको है, जन्मको कुरा गरेको, जन्म मृत्यु है, जन्म मृत्यु विवाह आदि भन्ने कुरो पनि छैन। यहाँ कोही आदि भन्नुहुन्छ नि, के को आदि यति तोकिदिएकै छ। सम्बन्ध विच्छेद है, सम्बन्ध विच्छेद, बसाइसराई हो, यी पाँचवटा घटनालाई के भनिन्छ भनेदेखि व्यक्तिगत घटना भनिन्छ। र यी पाँचवटा घटनाको अभिलेख राख्ने तथा व्यक्तिगत घटना दर्ता गर्ने कार्यलाई व्यक्तिगत घटना कार्यलाई है, कार्यलाई अलिकति ठ्याक्क प्रश्न सोधे अनुसार पनि लेखिदिन्छु मैले। कार्यलाई कताको कार्यलाई व्यक्तिगत घटना दर्ता, व्यक्तिगत दर्ता वा कहिलेकाहीँ पञ्जीकरण भनेको के हो भनेर पनि आउला फेरि, त्यति बेला फेरि यो जानेर काम लाग्दैन भन्ने हिसाबले मैले यति कुरा गरेँ है। भनेको जन्म, मृत्यु, विवाह, सम्बन्ध विच्छेद तथा बसाइसराईलाई चाहिँ व्यक्तिगत घटना भनिन्छ। हो, ती पाँचवटा घटनाको अभिलेख राख्ने र त्यसको दर्ता गर्ने कार्यलाई व्यक्तिगत घटना दर्ता भनिन्छ र व्यक्तिगत घटना दर्तालाई के भनिन्छ त? पञ्जीकरण पनि भनिन्छ। यहाँ चाहिँ नम्बर बाँडेको छैन, एक नम्बरको लागि लेख्ने त्यति नै हो। अथवा सोझो परिभाषा लेख्ने हो भनेदेखि प्रत्येक व्यक्तिको जन्म, मृत्यु है, जन्म, मृत्यु, विवाह, सम्बन्ध विच्छेद, बसाइसराई जस्ता घटनासँग सम्बन्धित व्यक्तिको स्थायी ठेगाना घटना घटेको स्थानको वडा कार्यालयमा दर्ता गर्ने कार्यलाई व्यक्तिगत घटना दर्ता भनिन्छ। यति कुरा गरेँ मैले। भनेको यहाँले चाहिँ व्यक्तिगत घटना दर्ता भनेको के हो भनेको थियो नि, यही लेख्ने हो कि यी पाँचवटा घटना व्यक्तिगत घटना हुन्, यी अथवा यी पाँचवटा घटनाको अभिलेख राख्ने र यी घटना दर्ता गर्ने कार्यलाई व्यक्तिगत घटना दर्ता भनिन्छ। यसैलाई चाहिँ के भनिन्छ त? पञ्जीकरण पनि भनिन्छ भनेर लेख्ने हो है। अथवा यो ऐन थाहा भएन भनेदेखि पनि यहाँहरूले चाहिँ अहिले जो भन्नुभएको थियो त्यो कुरा ठिकै छ, त्यो तोकिदिनु होला कि पाँचवटा घटना दर्ता गर्ने कार्यलाई व्यक्तिगत घटना दर्ता भनिन्छ। अब यसको आवश्यकता किन हुन्छ भन्ने सन्दर्भमा एउटा त के हो भनेदेखि राज्यबाट व्यक्तिले पाउने सेवा सुविधामा कानुनी हक अधिकार स्थापित गर्न भनेको के हो भनेदेखि उसले जो नागरिकताको कुरा गर्नुभयो है, जस्तो मैले यसलाई यहीँ लेखेँ यहाँहरूले सहिलो हुन्छ भनेर, स्थापित गर्न भनेको नागरिकताको कुरा होला, नागरिकता पाउन होला, अरू जे जे पाउन डट अरू के के छन् अब पाउन भनेर लेखेँ, उदाहरण यसरी दिनुभयो भने त्यो उत्तर राम्रो मानिन्छ, उत्कृष्ट मानिन्छ। एक नम्बरमा चाहिँ राज्यबाट व्यक्तिले पाउने विभिन्न सेवा सुविधामा चाहिँ कानुनी हक अधिकार स्थापित गर्नको लागि के चाहिँदो रहेछ भनेदेखि घटना दर्ता गर्नु पर्यो। भनेको यहाँले बुझ्नुहुन्छ, व्यक्ति जन्मने बित्तिकै हामी जन्म दर्ता गर्छौँ नि, हो नागरिकता प्राप्त गर्नको लागि अहिले के चाहिन्छ भनेदेखि जन्म दर्ता चाहिन्छ है। यस्तै गरेर अब सामाजिक सुरक्षा भत्ता पाउनको लागि त्यहाँ चाहिँ सामाजिक सुरक्षा भत्ता पाउनको लागि पनि त्यो विवरण के गर्नु पर्यो भनेदेखि त्यो दर्ता भएको हुनु पर्यो भनेको। अर्को चाहिँ राज्यको नीति कानुन बनाउन आवश्यक तथ्याङ्क एवं जानकारी उपलब्ध गराउन भनेको के हो भनेदेखि कहिले चाहिँ कहीँ के गर्नु पर्ला भनेदेखि वृद्ध सम्बन्धी केही चाहिँ कानुन बनाउनु पर्ने होला अथवा बालबालिका सम्बन्धी, अपाङ्ग सम्बन्धी बनाउनु पर्ने होला। तिनीहरूको खास रियल टाइम डाटा के छ भन्ने कुरा थाहा पाउनको लागि के हो भनेदेखि त्यो व्यक्तिगत घटना दर्ताबाट हेर्ने हो। अर्को राज्यको कुल जनसङ्ख्याको अद्यावधिक र जनसाङ्ख्यिक वितरणको अवस्था थाहा पाउनको लागि यहाँले थाहा पाउनु भएको छ, हाम्रो राष्ट्रिय जनगणनाले चाहिँ 10-10 वर्षमा मात्रै विवरण दिन्छ, तर हामीलाई चाहिँ अब अहिलेकै अवस्था के छ भन्ने कुरा थाहा पाउनु पर्यो भनेदेखि त्यो सम्बन्धी विवरण थाहा पाउनको लागि पनि के हो भनेदेखि व्यक्तिगत घटना दर्ताले जानकारी दिन्छ। खासमा चाहिँ हाम्रो व्यक्तिगत घटना दर्ता प्रभावकारी नभएको हुनाले मात्रै जनगणना गर्नु परेको छ। तर व्यक्तिगत घटना दर्ता हाम्रो व्यवस्थित भयो भनेदेखि त है जनगणना गर्नै पर्दैन नि। व्यक्ति जन्मने बित्तिकै, मर्ने बित्तिकै, बसाइसराई गर्ने बित्तिकै हो त्यसको अभिलेख चाहिँ राम्रोसँग राख्यो भनेदेखि जनगणनै गर्नु पर्दैन भनेको के। जनगणना भन्दा यसले चाहिँ के हो भनेदेखि करेक्ट डाटा दिने हो। त्यो भएको हुनाले यो लेटेस्ट चाहिँ पपुलेसन को नम्बर र डिस्ट्रिब्युसन के छ भन्ने कुरा थाहा पाउनको लागि पनि यो राख्ने हो। अर्को व्यक्तिको नैसर्गिक अधिकारको रक्षा गर्नको लागि होइन, अब व्यक्तिको जब चाहिँ जन्म दर्ता हुन्छ, अरू अधिकार अरू चाहिँ त्यहाँ यो व्यक्तिको चाहिँ विवरण जब दर्ता हुन्छ त्यसपछि उसको सबै अधिकार सिर्जना हुन्छ भनेको। अर्को सरकारी सेवा प्रवाह एवं विकास निर्माणलाई प्रभावकारी बनाउनको लागि पनि के चाहिन्छ भनेदेखि व्यक्तिगत घटना दर्ता सहयोग पुर्याउँछ भनेको। सरकारी सेवा प्रवाह भनेको के भयो भनेदेखि काहीँ अपाङ्गको सङ्ख्या के छ, बालबालिकाको सङ्ख्या के छ है, यस्तै गरेर त्यहाँ होला व्यक्ति यो मृत्यु भएका व्यक्तिहरूको सङ्ख्या के छ, सबै आउँछ नि। अर्को लक्षित वर्ग उन्मुख कार्यक्रम सञ्चालन गर्नको लागि भनियो होइन, जस्तो बालबालिका सम्बन्धी कार्यक्रम सञ्चालन गर्नको लागि बालबालिकाको सङ्ख्या चाहियो। अर्को कुरो चाहिँ राज्यबाट उपलब्ध गराइने सामाजिक सुरक्षा वितरणको आधार र मापदण्ड बनाउन है। अरू यहाँले भन्न सक्नुहुन्छ, अब यसपछि त जति पनि भन्न सक्नुभयो। जस्तो सामाजिक अहिले के भइराखेको छ भनेदेखि मृत्यु भएका व्यक्तिको नाममा पनि सामाजिक सुरक्षा भत्ता बाँडिराखेको छ। यो किन भयो भनेदेखि हामीसँग यो मृत्यु दर्ता चाहिँ प्रभावकारी नभएको हुनाले एकदम यो मुद्दा याद गर्नुलाई उदाहरण दिन सक्नुहुन्छ। मान्छे मरेको चाहिँ 3-4 वर्ष अगाडि, 3-4 वर्ष भइसकेको हुन्छ अनि सामाजिक सुरक्षा भत्ता उसको नाममा वितरण भइराखेको छ। के भयो भनेदेखि हामीले मृत्यु भएका व्यक्तिहरूको राम्रोसँग अभिलेख नराख्दाखेरि है मरेका मान्छेको नाममा पनि के भइराखेको छ त सामाजिक सुरक्षा भत्ता वितरण भइराखेको छ।
त्यसो भएको हुनाले यी कुरालाई मिलाएर लेख्नुला। फेरि पनि मैले यसको जिस्टमा सारमा कुरा अहिले केही साथीहरूले भने जस्तै गरेर सरले उत्तर देखाउने भन्दा पनि सरले एकदम चोटिलो तरिकाले भनिदिनुहोस्, हाम्रो दिमागमै घुस्छ भन्नुभएको थियो, त्यो भएर मैले फेरि भने। यहाँले के बुझ्नु पर्यो भनेदेखि सुरुमा त व्यक्तिगत घटना दर्ता सम्बन्धी ऐन चाहिँ 33 साल हो, 33 होइन, राष्ट्रिय परिचय तथा पञ्जीकरण ऐन भन्ने छ 76, त्यो लेख्ने हो भनेदेखि नलेख्ने हो भनेदेखि यहाँले 5वटा व्यक्तिगत घटना भन्नाले यहाँ सोध्न सक्छ कुन कुन घटना पर्छन् भनेर। यो त फर्स्ट पेपरमा एमसिक्यूमा पनि आउने हो। व्यक्तिगत घटना भनेको चाहिँ यहाँले बुझ्नुभएको छ, 5वटा घटनालाई जनाउँछ, जानिसक्नु भएको छ, त्यो क्रमशः जान्न सक्नुहुन्छ। सबभन्दा पहिले व्यक्ति जन्म हुन्छ, जन्मको कुरा, जन्मिसकेपछि उसले के गर्छ भन्ने मानौँ हामीले, जन्मिसकेपछि उसले चाहिँ विवाह गर्ला, सम्बन्ध विच्छेद गर्ला, बसाइसराई गर्ला र मृत्यु होला। हो, यी 5वटा घटनालाई चाहिँ हामी व्यक्तिगत घटना भन्छौँ। हो, यी 5वटा घटनाको अभिलेख राख्ने अथवा व्यक्तिगत घटना, यी 5वटा घटनाको दर्ता गर्ने कार्यलाई चाहिँ व्यक्तिगत घटना दर्ता भन्छौँ। यसको फाइदा के छ, महत्त्व के छ, आवश्यकता के छ भन्यो भनेदेखि त मलाई लाग्छ यो त यहाँले चिन्ता गर्नुपर्ने कुरै होइन। एउटा राज्यबाट प्राप्त गर्ने सबै अधिकारहरू छ, त्यो पाउने मुख्य आधार चाहिँ यो हुन्छ भनेको मैले लास्टमा भने, तर यो सुरुमा लेख्नुभयो पनि हुन्छ। जस्तो सामाजिक सुरक्षा लगायतमा चाहिँ भएको जो दुरुपयोग छ, दुरुपयोग रोक्ने काम गर्छ राम्रोसँग अभिलेख राख्यो भनेदेखि। यस्तै गरेर राज्यको लागि चाहिँ यो डिसएग्रिगेटेड डाटा भन्छ क्या है, जस्तो त्यहाँ चाहिँ डिसएग्रिगेटेड डाटा के छ भन्ने कुरा, त्यो डाटा पाउनको लागि, तथ्याङ्क थाहा पाउनको लागि अथवा कुनै चाहिँ लक्षित वर्गको लागि केही कार्यक्रम सञ्चालन गर्नु पर्यो भनेदेखि है, देखि लगाएर यो राज्यको लागि चाहिँ हामी आवश्यक नीति कानुन बनाउनको लागि हो। यो तरिकाले चाहिँ यहाँले बुझ्नु पर्यो कि 5वटा त्यही घटना सम्झ, मान्छेको जन्म दर्ता गर्यो भनेदेखि, मृत्यु दर्ता गर्यो भनेदेखि, सम्बन्ध विच्छेद गर्यो भनेदेखि यिनैबाट भनौँ न के फाइदा हुन्छ क्या त्यसले चाहिँ हो। त्यो फाइदाको बुँदाबाट यहाँहरूले मौलिक ढङ्गले बुँदा बनाउन सक्नुहुन्छ। प्रश्न जसरी सोधे पनि, आवश्यकता भने पनि, उद्देश्य भने पनि, महत्त्व भने पनि, फाइदा भने पनि सम्झिने त्यही व्यक्तिको है। वडा कार्यालयमा गएर जन्म दर्ता गर्यो भने के फाइदा हुन्छ, त्यसको कहाँ काम हुन्छ, मृत्यु दर्ता गर्यो भने के फाइदा हुन्छ, कहाँ काम हुन्छ, सम्बन्ध विच्छेद गर्यो भने कहाँ काम हुन्छ, के फाइदा हुन्छ, बसाइसराई दर्ता गर्यो भनेदेखि के फाइदा हुन्छ, विवाह दर्ता गर्यो भनेदेखि के फाइदा हुन्छ। हो, तिनै 5वटा घटनालाई सम्झेर इन्टरनलाइज गरेर अनि बुँदा बनाउने कि मौलिक ढङ्गले। साथीहरू सकिन्छ है, मौलिक ढङ्गले लेख्न सकिन्छ। ठिक छ, यहाँ बुँदा चाहिँ मैले बनाएको पनि उस्तो उस्तै भएको छ भने यहाँहरूले चाहिँ बुँदा मिलाउन सक्नुहुन्छ भने नि। मैले पनि यो 14वटा प्रश्नको उत्तर चाहिँ हतार हतारमा लेख्दाखेरि कहिलेकाहीँ उस्तै अर्थ आउने खालको लागेको होला, तर त्यो चाहिँ यहाँहरूले त्यसलाई पनि अझ आफ्नै तरिकाले चाहिँ लेख्न। मेरो त धेरैसम्म के हुन्छ भनेदेखि पहिले किताब छ मेरो, किताबमा भएको कुरा चाहिँ कहिले कपी गर्दाखेरि म अहिलेको सन्दर्भमा चाहिँ त्यसलाई चाहिँ एडिट नगरेको हुन सक्छु, तर मैले त्यहाँ लेख्दाखेरि तलमाथि परेको छ भनेदेखि म त्यसलाई ख्याल नगरेर मैले जेहरूलाई सिकाएको हुन्छ नि, जो कन्सेप्ट दिएको हुन्छ नि, हो त्यो कन्सेप्ट दिएको अनुसारले लेख्नु होला। मैले यसमा यति गरेँ। त्यसपछि म अर्को प्रश्नमा गएँ है। अब अर्को प्रश्नमा चौथो नम्बर प्रश्नमा, चौथो प्रश्न त साह्रै सजिलो रहेछ। यो म एक दुईजना साथीलाई बोल्न दिन्छु, त्यति सजिलो क्वेसन त के भनौँ जस्तो पनि लाग्छ। निजामती कर्मचारीलाई है, निजामती कर्मचारीलाई हुने विभागीय सजायबारे उल्लेख गर्दै विद्यमान निजामती सेवा ऐन बमोजिम भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त गर्ने अवस्था लेख्नुहोस्। यो प्रश्न त यस्तो हो साथीहरू, राम्रो लेख्नुभयो भनेदेखि 8 नम्बर आउँछ, यो 10 नम्बरमा 8 नम्बरसम्म आउने क्वेसन हो है। मैले चेक गरेँ भनेदेखि चाहिँ 8 नम्बर दिन्छु यो क्वेसनलाई एकदम साथीहरूलाई। यसमा मैले 1 मिनट मात्रै टाइम दिन्छु है, कसले बोल्नुहुन्छ ल भन्नुहोस् त। मैले यहाँलाई लेख्नु चाहिँ यो टाइप गरेर लामो होला। निजामती कर्मचारीले विभागीय सजायबारे उल्लेख गर्दै निजामती सेवा ऐन बमोजिम भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त गर्ने अवस्था लेख्नुहोस् भनेको छ। ल 1 मिनटमा कसैले भन्नुहोस् त सर पारेर।
सर म भन्नु?
अघि पनि तपाईँले भन्नुभएको छ, सकेसम्म एकचोटि भनेकोले चाहिँ अब अर्को चाहिँ नभन्नुहोस्।
Excuse me sir, I can, म भन्न चाहन्छु।
भन्नुहोस् त।
सामान्य सजाय नसिहत दिने, सामान्य सजाय अनि 2 तलब बढुवा रोक्का अनि ग्रेड वृद्धि रोक्का अनि 2 देखि 5 वर्षसम्म तलब वृद्धि रोक्का र बढुवा रोक्का अनि विशेष सजायमा यो विशेष सजायमा चाहिँ भविष्यमा सरकारी सेवाबाट अयोग्य नठहर्ने गरी सेवाबाट हटाइने अनि अर्को भविष्यमा सरकारी सेवामा अयोग्य ठहर्ने गरी बर्खास्त गरिने।
हजुर,
त्यति हो सर।
ल धेरै राम्रो। अर्को एकजना कसैले भन्नुहोस् त,
बर्खास्त गर्ने अवस्था म भन्छु सर।
सर, म भन्नु,
भन्नुहोस् त।
म भन्छु ल एकचोटि। पहिला सुरु चाहिँ निजामती कर्मचारीले प्रचलित कानुन बमोजिम गर्नुपर्ने काम नगरेमा र निषेधित काम गरेमा निज कार्यरत कार्यालयले वा सम्बन्धित निकायले गर्ने सजाय नै विभागीय सजाय हो।
हजुर,
निजामती नेपालको निजामती सेवा ऐन 2049ले विभागीय सजाय सम्बन्धी व्यवस्था गरेको छ, जसमा चाहिँ उचित र पर्याप्त कारण भएमा निजामती कर्मचारीलाई दुई प्रकारको सजाय हुन्छ। एउटा चाहिँ सामान्य सजाय, अर्को विशेष सजाय। अनि सामान्य सजाय अन्तर्गत चाहिँ निम्न तीन प्रकारको सजाय दिने गरिन्छ। नसिहत दिने, 2 वर्षसम्म बढुवा रोक्का गर्ने वा बढीमा दुई तलब वृद्धि रोक्का गर्ने, अनि 2 वर्षदेखि 5 वर्षसम्म बढुवा रोक्का गर्ने वा 2देखि 5 तलब वृद्धि रोक्का गर्ने।
एकदम बहिनीले राम्रो भन्नुभएको छ, एकदमै बहिनीलाई धन्यवाद। ल यति राम्रोसँग भन्नुभयो भने पास गरि नै हाल्नुहुन्छ, एकदम राम्रो भन्नुभएको छ। के नाम हो बहिनीको? मैले चाहिँ यो सुन्दाखेरि नाम सुन्न पाएको दोहोरिन्छु होइन। ठिक छ, जो नाम हुनुभएको छ मलाई लाग्छ तपाईँको चाहिँ एकदमै तयारी राम्रो छ। अरू धेरै साथीहरूको पनि उत्तर भन्दाखेरि जो तम्सेको देख्छु नि, यहाँहरू अब करिब करिब लोडेड गन जस्तो भइसक्नु भएको, एकदम लोड गर्नुभएको छ। अब कुन बेला त्यसलाई पड्काउला भन्ने हुन्छ नि, त्यो अवस्थामा पुग्नु भएको छ, एकदमै राम्रो छ। कोही नयाँ साथीहरूले चाहिँ अलिकति यो अलिक गलत कुराहरूको पनि अलिकति ट्र्याकभन्दा बाहिर हुनुहुन्छ। अब अझै छ 5-7 दिन, अलिकति ट्र्याकमा आफ्नो कमी कमजोरी कहाँ भएको छ त्यो कुरा पत्ता लगाएर ट्र्याकमा आउनुला। राम्रो भन्नुभएको छ उहाँले। एकचोटि म देखाउँछु यही कुरा छ, यो साह्रै महत्त्वपूर्ण कुरा हो। यो अर्को साल पनि, पोहोर साल पनि, 80 सालमा पनि दोहोऱ्याएर सोधेको छ होइन। यो प्रश्नको उत्तर कसरी लेख्ने भन्ने कुरोमा मात्रै मैले यहाँहरूलाई देखाउँ होला जस्तो लाग्छ। यो कानुनकै कुरा हो, जे छ त्यही लेख्ने हो होइन। ल एकचोटि हेर्नुहोस् है त, यसलाई मैले अलिक सानो बनाउँदा पनि देखेला है, अलिक ठुलो बनाउँछु है। व्यक्तिगत घटना दर्ता, व्यक्तिगत घटना दर्ता विभागीय सजाय अटेन है। ल यतिमा देखेला है। ल यतिसम्म देखियो। सबभन्दा पहिले के गर्नु पर्यो, 10 नम्बरको प्रश्न भएको हुनाले साथीहरू अलिकति यसलाई चाहिँ भूमिका बाँधेर लेख्नु होला होइन। 10 नम्बरको भएको हुनाले है, 5 नम्बरमा मात्रै भएपछि त नगरे पनि हुन्थ्यो, तर यो नलेखेर सिधै चाहिँ यसैमा लेख्नु भए पनि हुन्छ। यो लेख्ने के हो भनेदेखि कुनै निजामती कर्मचारीले प्रचलित कानुन बमोजिम गर्नुपर्ने कार्य नगरेमा वा कानुन बमोजिम नगर्नुपर्ने कार्य गरेमा निज कार्यरत रहेको विभाग वा कानुनले तोके बमोजिमको निकायले गर्ने सजायलाई के भन्छ त भनिन्छ। विभागीय सजायको एक लाइनमा चाहिँ 10 नम्बरको प्रश्न आएको छ, एक लाइनसम्म लेखिदिउँ भन्ने किसिमले लेखेँ मैले। निजामती फेरि एकजना साथीले भन्नुभयो सर यसमा निजामती कर्मचारीको परिभाषा दिँदा हुँदैन भन्नुभयो। हुँदैन। यहाँहरू के गर्नु होला भनेदेखि साथीहरू मलाई लाग्छ यो ठ्याक्कै 8 बज्न थाल्यो, 8 बजेदेखि धेरैतिर क्लास यहाँहरूको होला जस्तो लाग्छ होइन। धेरैतिर पढ्ने साथीहरू यहाँ जोडिनु भएको छ होला, अरूतिर पनि जान खोज्नु होला। मेरो यहाँहरूलाई अनुरोध के हो भनेदेखि अब 2-3 दिन छ यहाँ, अरूतिर जति पढ्नु भएको छ पढिराख्नु भएको छ त्यो छोडिदिनु भयो भने चाहिँ त्यो रेकर्ड हेर्नुभयो पनि हुन्छ। यो क्लास चाहिँ सकेसम्म नछुटाउनु। म 15 मिनटसम्म हुन्छु। अब मलाई लाग्छ यहाँहरूले अरूतिर पढेका कुरामा कहाँ गल्ती पढ्नु भएको छ के छ भन्ने कुराहरू समेत करेक्सन गर्ने अवसर हो। त्यसो भएको हुनाले यहाँहरू अब 15 मिनट, अब 10-12 मिनट हुन्छ हामी पहिलो पार्टमा चाहिँ नछुटाउनुलाई। अरूतिर बरु कहीँ पढिराख्नु भएको छ भनेदेखि आज छोड्नुहोस्, बरु त्यहाँ रेकर्ड हेर्नु लाग्यो। यो पहिले अलिकति एकजना साथीले भन्नुभयो यो निजामती कर्मचारीको परिभाषा भन्नुभएको छ, त्यता जाने भने कि हाम्रो कहाँ आउनु पर्यो भनेदेखि विभागीय सजाय भनेको हुनाले यो अर्थ परिभाषाको कुरोमा पनि निजामती कर्मचारीको परिभाषातिर जाँदै नजानुहोस्, बरु लेख्न सक्नुहुन्छ भनेदेखि यो पनि लेख्नै पर्छ भन्ने होइन। विभागीय सजायको क्वेसन सोधेको हुनाले सिधै विभागीय सजायको कुरा गर्नुहोस् भनेको क्या, यो बुझ्नुहुन्छ। कुनै निजामती कर्मचारीले प्रचलित कानुन बमोजिम गर्नुपर्ने कार्य नगरेमा वा कानुन बमोजिम नगर्नुपर्ने कार्य गरेमा चाहिँ उसलाई चाहिँ हुने सजायलाई के भन्छ भने विभागीय सजाय भन्छौँ। निजामती सेवा ऐन 2049 अनुसार निजामती कर्मचारीलाई चाहिँ मुख्य दुई किसिमको विभागीय सजाय हुन्छ भन्ने कुरा जान्नु। मुख्य चाहिँ दुई किसिमको विभागीय सजाय हुन्छ, एउटा सामान्य सजाय हुन्छ, अर्को के हुन्छ त विशेष सजाय हुन्छ। अनि लेख्नु पर्यो फेरि अब सामान्य सजायभित्र यी तीन किसिमको सजाय हुन्छ। एउटा चाहिँ नसिहत दिने सजाय हुन्छ। अब फेरि नसिहत दिने भने के हो कसो त्यो परिभाषातिर जाँदै नजानु होला है, यही कण्ठ गर्नु होला।
एउटा सजाय हुन्छ नसियत दिने हुन्छ, अर्को 2 वर्षसम्म बढुवा रोक्का गर्ने वा बढीमा 2 तलब रोक्का गर्ने हुन्छ, अर्को चाहिँ 2 वर्षदेखि 5 वर्षसम्म बढुवा रोक्का गर्ने वा 2 देखि 5 तलब वृद्धि रोक्का गर्ने। यो जे भाषा छ त्यही भाषा हो। यहाँ चाहिँ 2 वर्षमा भनेको थियो, यो चाहिँ 2 भन्दा बढी है, 2 वर्षदेखि 5 वर्षको कुरा गरेको है, 2 वर्षदेखि 5 वर्षको कुरा गरेको हो। यो लेख्ने हो। यो चाहिँ सामान्य सजायभित्र यो पर्यो। विशेष सजायभित्र चाहिँ दुईटा मात्रै पर्छ है। भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य नठहरिने गरी सेवाबाट हटाउने कुरा गर्छ एउटा। अर्को चाहिँ भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त गर्ने। एउटा हटाउने भन्छ, एउटा बर्खास्त गर्ने। जहाँ हटाउने भनेको हुन्छ त्यसमा चाहिँ भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य नठहरिने गरी, अहिले हटाए तापनि भविष्यमा चाहिँ सरकारी जागिर खान पाउन सक्छ, तर यो बर्खास्त गर्ने भनेदेखि सिद्धियो कि उसको, अब उसको यो जीवनकालमा चाहिँ उसले फेरि सरकारी सेवा, निजामती मात्रै होइन कि कुनै पनि सरकारी सेवामा प्रवेशै गर्न पाउँदैन। त्यो भएर एउटा गर्नुला भनेदेखि है, मैले एकचोटि फेरि पनि यसको सारमा भने निजामती सेवालाई के अरे विभागीय सजाय कुरा गरेको थियो। विभागीय सजाय मुख्य रूपमा दुई किसिमको हुन्छ, एउटा सामान्य सजाय र अर्को विशेष सजाय। अनि लेख्नु पर्यो सामान्य सजायभित्र निम्न अनुसारको 3 किसिमको सजाय हुन्छ। एउटा नसियत दिने सजाय हुँदो रहेछ, एउटा 2 वर्षसम्म तलब वृद्धि रोक्का वा बढुवा रोक्का गर्ने, अर्को चाहिँ 2 देखि 5 वर्षसम्म तलब वृद्धि रोक्का अथवा बढुवा रोक्का गर्ने। र विशेष सजाय अन्तर्गत दुईटा सजाय आउँदो रहेछ, एउटा भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य नठहरिने गरी सेवाबाट हटाउने र अर्को चाहिँ भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य ठहरिने गरी सेवाबाट के गर्ने भन्ने कुरो त बर्खास्त गर्ने हो। यो कुरा कण्ठै गर्नुपर्छ। यति ठ्याक्क ऐनमा भएको कुराहरू यो केही नबिगारेर लेख्नुभयो भनेदेखि चाहिँ यसमा 5मा 3.5 नम्बर 4 नम्बरसम्म पाउन सक्नुहुन्छ। पहिलो पार्ट सिद्धियो है, यो दुईटा पार्ट थियो नि, पहिलो पार्ट चाहिँ। अब दोस्रो पार्ट के छ त भनेदेखि साथीहरू है, दोस्रो पार्ट मैले धेरैले देख्छु परीक्षामा पनि, प्रश्नमा चाहिँ विभागीय सजाय सोधेको हुन्छ। यहाँ निजामती सेवाको परिभाषा लेख्न थाल्नुहुन्छ कि सायद यहाँहरूको किताबमा कतै यस्तै लेखेको थियो कि कतै यस्तै सिक्नु भएको थियो कि, तर त्यो सिके तापनि त्यो चाहिँ अलिकति अनुभव नभएका व्यक्तिहरूले कहिलेकाहीँ यो होला कि भनेर भनेका होलान्। स्कुल कलेजमा त्यस्तरी पनि काम चल्थ्यो, यहाँ त्यसरी काम चल्दैन साथीहरू है। अब त्यसपछि दोस्रो पार्ट त एकदम सोलिड छ। दोस्रो पार्टमा चाहिँ 5 नम्बरमा 4.5 नम्बरसम्म आउने खालको क्वेसन छ है, ठ्याक्कै यही लेख्नुभयो भनेदेखि भविष्यमा सरकारी सेवाको निमित्त, यही सोधेको थियो, भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त गर्ने अवस्थाहरू यतिसम्म लेख्नुभयो भने राम्रो हो। भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त गर्ने अवस्थाहरू निजामती सेवा ऐन 2049 को दफा 61 को उपदफा 2 मा उल्लेख गरिएको छ, जुन देहाय बमोजिम रहेका छन्। यो दफा उपदफा चाहिँ थाहा भएन भनेदेखि चाहिँ नलेख्नु, ती मुख्य कुरा हो। यो चाहिँ थाहा पाउनुभयो भने त्यो पनि ठोकिदिनु, त्यसले चाहिँ नम्बर बढी ल्याउनलाई प्लसै गर्छ। कुरो त यति चारवटा मात्रै हो। एउटा चाहिँ नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट कसुरदार ठहरियो भनेदेखि पनि ऊ चाहिँ बर्खास्तीमा पर्यो। अर्को चाहिँ भ्रष्टाचार गर्यो भनेदेखि पनि बर्खास्तीमा पर्यो। स्थायी आवासीय अनुमति लिएमा वा सोको लागि आवेदन दिएमा भनेको यो डिबी पिआरदेखि लगाएर यो विभिन्न गर्छ नि हो। यसमा चाहिँ निजामती सेवाभित्र प्रवेश गरिसकेको व्यक्तिले आवेदन दिएको कुरो पुष्टि भयो भनेदेखि पनि जागिर गयो। अर्को निजामती सेवामा नियुक्त हुने वा बहाल रहने उद्देश्यले नागरिकता, उमेर वा योग्यता ढाँटेको प्रमाणित भएमा यो भएपछि पनि गयो। यसमा चाहिँ यहाँहरूले अलिकति पछाडि चाहिँ मैले एक लाइन लेखेको छैन, यसमा चाहिँ एक लाइनको अब निष्कर्ष लेख्न सक्नुहुन्छ। निष्कर्ष मैले बुकमा चाहिँ लेखेको थिएँ तर यसमा चाहिँ यो समावेश भएन छ। निष्कर्ष चाहिँ के भयो भनेदेखि है, निष्कर्ष चाहिँ त्यसो भएको हुनाले कर्मचारीले चाहिँ यो अनुशासनमा रहनुपर्छ भन्ने कुराहरू सकेसम्म यो सजा गर्ने अवस्था आउनु दिनुहुन्न भन्ने किसिमले चाहिँ यहाँले त्यो भाव आउने गरेर लेख्नु होला। मलाई लाग्छ यो क्वेसनको पनि यहाँहरू स्क्रिन सेयर भएन रे, ल स्क्रिन सेयर त स्क्रिन सेयर भएको छैन र साथीहरू, कि यहाँकोमा समस्या कि नभएकै हो? भइरहेछ त फेसबुकमा पनि। ए छ भन्नुभयो है, ए पछि आयो भन्नुभयो है, ल ठिकै छ। हो यो तरिकाले अघि त मैले बिचमा एकचोटि नगरेकै हो होइन, यो प्रश्न चाहिँ साह्रै महत्त्वपूर्ण हो। भनेको निजामती सेवालाई पनि विभागीय सजाय भनेको दुई किसिमको लेख्ने, सामान्य भित्रको 3टा लेख्ने र विशेष भित्रको 2टा लेख्ने। र प्रश्नको सोधाइ अनुसार भविष्यमा सरकारी सेवाको निमित्त बर्खास्त गर्न सकिने 4वटा आधारहरू छन् नि, हो आधार यहाँले कण्ठ गरिसक्नु भएको छ। एउटा चाहिँ नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट कसुरदार ठहरिएमा, भ्रष्टाचार गरेमा, स्थायी आवासीय अनुमति लिएमा वा सोको लागि आवेदन दिए र त्यसपछि निजामती सेवामा नियुक्ति हुने वा बहाल रहने उद्देश्य नागरिकता उमेर अयोग्यता ढाँटेको प्रमाणित भएमा उसको के भयो भनेदेखि बर्खास्तीमा पर्यो। ठिक छ। त्यसपछि मैले अर्को प्रश्नमा जान्छु। अब यो हिजो पनि गरिएको जस्तो लाग्छ, यो अलिकति यो उ भएको रहेछ है, नेपालको रहेको सुधार रहेको पनि लेख्छ। त्यसपछि अर्को पनि 10 नम्बरको प्रश्न आयो साथीहरू, यो मैले सोधेन है टाइमको उ भएको हुनाले। नेपालमा भ्रष्टाचार बढ्नुका कारणहरू पहिले हुँदै यसको नियन्त्रण गर्ने उपायहरू लेख्नुहोस् भन्ने साथीहरू, केही साथीले उत्तर पठाउनु पनि भएको थियो, तर के के यहाँहरूको पढाइको अलिकति जो नयाँ साथीहरू हुनुहुन्छ पढाइको लेभल त्यस्तै गजाङ गुजुङै छ। अब किताबको त किताबकै कण्ठ गर्नुभएको होला, तर अब यो खास बिग्रेको चाहिँ जसले पनि किताब लेख्दाखेरि हो कि के हो, जस प्रश्नले सोधेकोमा चाहिँ यहाँहरूको अलिक टच मात्रै गर्नुभएको हुन्छ, खास उत्तर चाहिँ अलि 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 यहाँले अझै ढङ्ग पुगिसकेको छैन होइन। अब बिस्तारै पुग्थ्यो होला, आइसक्यो। ल एकचोटि हेर्नुहोस् है त, नेपालमा भ्रष्टाचार बढ्नुका कारणहरू भन्यो, कारण र उपाय यति दुईटा पार्ट सोधेको हो। तर मैले यहाँहरूलाई भनेको थिएँ यो 10 नम्बरमा सोधेको छ, त्यो अलिकति यो त लेख्नु पर्दैन यहाँहरूले, अलिक यसलाई यहाँ नलेख्नु होला होइन, यसलाई नलेख्नु होला, के लेख्नु होला भनेदेखि अलिकति परिभाषा, कुनै पनि व्यक्तिले आफ्नो पदीय मर्यादा विपरीत गर्ने सबै किसिमका गैर कानुनी र अनैतिक क्रियाकलापलाई भ्रष्टाचार भनिन्छ। यो सिधै यो लेख्नुभयो पनि हुन्छ है। ट्रान्सपेरेन्सी इन्टरनेसनल 2023 को प्रतिवेदन अनुसार नेपाल 35 अङ्क ल्याएर भ्रष्ट मुलुकमा परेको छ मात्रै भन्दा हुन्छ कि धेरै लामो लेख्नु परेन है। ट्रान्सपेरेन्सी इन्टरनेसनलको पछिल्लो प्रतिवेदन अनुसार नेपाल चाहिँ 35 अङ्क ल्याएर भ्रष्ट मुलुकमा परेको छ भन्ने। त्यसपछि भ्रष्टाचार बढ्नुका कारण त यहाँले जान्नुभएकै छ, पारदर्शिता भएन, उत्तरदायित्व र जवाबदेताको अभाव भयो, गोपनीयतामा रमाउने संस्कृति भयो, कर्मचारी तन्त्रमा चाहिँ यो के अरे निर्णयकर्तामा चाहिँ धेरै स्वविवेकी अधिकार भयो। हो यो तरिकाले यहाँले जति पनि लेख्न सक्नुहुन्छ। अनि स्पष्ट ऐन र कानुनी व्यवस्थाको चाहिँ अभाव छ, विद्यमान कानुनी व्यवस्थाको प्रभावकारी रूपमा पालना भएन, समाज भ्रष्टाचारलाई सामाजिक संरक्षण प्रोत्साहन भयो, अनुगमन मूल्याङ्कन कमजोर भयो, दण्ड पुरस्कार प्रणालीको अभाव भयो। अनि के गर्ने भन्ने सन्दर्भमा चाहिँ यसरी त्यसको उल्टो लेख्न सक्नुहुन्छ। र यसमा पनि यहाँहरूले चाहिँ 5 नम्बरको एउटा निष्कर्ष लेख्नुहोला, त्यो निष्कर्ष लेखेपछि हुन्छ है। र यसो भन्दै गर्दाखेरि मैले यहाँहरूलाई के भने भनेदेखि एकचोटि फेरि त्यो अलिकति फरक ढङ्गले लेखेको भए तापनि भ्रष्टाचार भनेको यहाँले बुझ्नुभएकै छ। र त्यो कारण लेख्नुभन्दा अगाडि चाहिँ नेपाल चाहिँ भ्रष्ट मुलुकमै पर्छ भन्ने कुरा अलिकति देखाइदियो कि हाम्रो पछिल्लो प्रतिवेदन अनुसार ट्रान्सप्यारेन्सी इन्टरनेसनलको पछिल्लो प्रतिवेदन अनुसार नेपाल चाहिँ 35 मात्रै अङ्क प्राप्त गरेर विश्वका भ्रष्ट मुलुक मध्येमा पर्छ। नेपालमा यसरी भ्रष्टाचार बढ्दै जानुका कारणहरू देखाबमोजिम रहेका छन् भन्ने कतिपय साथीले आज मैले पठाएको उत्तर बागमतीमा पनि यही क्वेसन थियो लेख्नुभएको थियो। भ्रष्टाचार बढ्नुका कारणहरूमा भन्नुभएको थियो यो संवैधानिक कारणले, राजनैतिक कारण, आर्थिक कारण, केही त मिल्यो तर मिलेन कि। अब यो आखिर भ्रष्टाचार बढ्नुको कारणमा यो संवैधानिक कारण, त्यसपछि राजनैतिक कारण, त्यसरी हेर्नु लेख्नु त्यो कष्ट नगर्नुला, बरु लेख्ने हो क्लस्टरिङ गर्ने हो भनेदेखि चाहिँ 5 लेख्न सक्नुहुन्छ। त्यहाँले यो हुन त त्यो राजनीति भनेको खास त्यो भन्न खोजेको चाहिँ भ्रष्टाचारलाई राजनीतिक संरक्षण भयो, हाम्रो निर्वाचन प्रणाली त्यस्तै भयो भन्न खोजेको हो, खास लेख्न खोजेको त्यो होला, तर चाहिँ भित्र बुझ्दा अर्कै लेख्नुभयो कि जो साथीले उत्तर पठाउनु भएको थियो है, क्लस्टरिङ गरेर लेख्न सक्नुहुन्छ। जस्तो राजनीतिक कारण भन्नेमा चाहिँ यो हाम्रो निर्वाचन प्रणाली नै के भयो भनेदेखि जो खर्चिलो निर्वाचन प्रणाली भयो, निर्वाचन प्रणालीसँग लगेर जोडेको, र भ्रष्टाचारलाई राजनीतिक संरक्षण हुन्छ भनेको राजनीतिक कारणमा, आर्थिक कारणमा चाहिँ कर्मचारीको तलबै थोरै छ, आर्थिक असमानता छ भने राजनैतिक, आर्थिक, सामाजिक, कानुनी, व्यवहारिक कारणमा पनि त्यसरी क्लस्टरिङ गरेर लेख्न सक्नुहुन्छ। तर यो प्रश्नमा 5 नम्बरको लागि सोधेको छ, त्यसरी भन्दा पनि यहाँले सिधै चाहिँ टु the point बुँदा लेख्न सक्नुहुन्छ भनेको हो क्या है। ती कुराहरूलाई पारदर्शिताको अभावदेखि लगेर जो हामीले चाहिँ राजनीतिक संरक्षणको कुरा पनि गर्न सक्नुहुन्छ, क्लस्टरिङ नगरेर सिधै लेख्नुभयो पनि हुन्छ, तर स्पिड राम्रो छ र क्लस्टर लेख्ने र एक एकवटा उदाहरण लेख्ने हो भने त्यो लेख्न सक्नुहुन्छ है। अनि माथि चाहिँ पहिले कारण जसरी पहिले हुनुहुन्छ त्यसको सुझाव पनि त्यसरी नै गर्नुहोला है।
त्यसपछि अर्को क्वेसन गएँ मैले, अहिलेलाई यति क्वेसनसम्म जान्छु होला। 6 नम्बरमा मन्त्रालयगत सूचना प्रणाली एलएमबिआइएसको परिचय दिँदै यसको महत्त्व लेख्नुहोस् भनेको छ। मलाई यो त लाग्छ धेरैले लेख्न सक्नुभएको छ, यसमा धेरै जानु पर्यो, कन्टिन्यू गर्ने फेरि है। एलएमबिआइएस भनेको चाहिँ यो मैले एलएमबिआइएस म्यानुअलबाट लेखेको कुरा हो, यो चाहिँ यहाँले हुबहु कण्ठै ठोकिदिनलाई केही फरक पर्दैन, यसको महत्त्वको कुरा। अनि सिग्यास भन्छ, सिग्यासमा पनि यहाँहरूले चाहिँ यो पनि यहाँ धेरैले कण्ठ गर्नुभएको छ, ठिकै लेख्नुभएको छ। सिग्यास भनेको के हो परिचय दिँदै आर्थिक कारोबारको लेखाङ्कन र प्रतिवेदनमा यसको महत्त्व उल्लेख गर्नु भनेको छ। कस्तो नम्बर पनि 5 नम्बरलाई पनि फेरि दुईटा पार्ट गरेको छ क्या। मैले यसलाई अलिकति भने, नेपाल सरकारले विभिन्न शीर्षकहरू मार्फत गरेका खर्चहरूको लेखाङ्कन तथा प्रतिवेदन चुस्त दुरुस्त गुणस्तरीय एवं प्रभावकारी बनाउनको लागि नेपाल सरकारले प्रयोगमा ल्याएको सूचना तथा सञ्चार प्रविधिमा आधारित प्रणालीलाई हामी कम्प्युटराइज सरकारी लेखा प्रणाली सिग्यास भन्छौँ। नेपाल सरकार मन्त्री परिषदको 2077 7/20 को निर्णय अनुसार सङ्घ र प्रदेश सरकार अन्तर्गतका सबै सरकारी कार्यालयहरूमा आर्थिक वर्ष 77-78 देखि चाहिँ अनिवार्य रूपमा यो लागू गरिएको हो। भुक्तानी कार्यालयहरू मन्त्रालय, विभाग, निर्देशनालय, आयोजना तथा कार्यालयलाई सरकारी लेखा प्रणाली सञ्चार आइडी पासवर्ड प्रदान गर्ने काम नेपाल सरकारका भुक्तानी यी परिचय भन्ने यति लेख्यो क्या। सम्बन्धित कोले निकाय र प्रदेश सरकारका भुक्तानी कार्यालयहरूको हकमा सम्बन्धित जिल्लाको प्रदेश कोले कोष प्रदेश लेखा नियन्त्रण कार्यालय र प्रदेश लेखा एकाइ कार्यालयबाट गरिन्छ भन्ने थियो। यसको महत्त्व भनेको छ। अब महत्त्वको बुँदा त यहाँहरूले लेख्नुभएको, राम्रै लेख्नुभएको छ, जति उत्तर पठाउनु भएको छ। एउटा सुरु अख्तियारी अक्त बजेट थप कर तथा रकमान्तर एलएमबिआइएस पिएलएमबिआइएसबाट टिएसए पिटिएसए हुँदै सिग्यासमा सिधै आउँछ। भुक्तानी कार्यालयहरूले अख्तियारी इन्ट्री गरिरहनु पर्दैन। यसले गर्दा के हुन्छ भने समयको बचत, भनेको एउटा सफ्टवेयर प्रयोग गर्दा फाइदा के हुन्छ त्यही लेखेको हो। अर्को चाहिँ यसमा विद्युतीय भुक्तानी आदेश बन्ने र ई पेमेन्ट हुने भएकोले टिएसए कार्यान्वयनमा चाहिँ यसले सहयोग गरेको छ, इन्टरलिङ्क पनि भएको छ होइन। अर्को कोलिनीका मार्फत ब्याङ्किङ प्रणालीसँग जोडिने हुनाले चेक भुक्तानीको अवस्था सजिलै हल गर्न सकिन्छ। चेक भुक्तानीको कुरा यसले यसरी गर्यो। कार्यालयको आन्तरिक नियन्त्रण प्रणालीलाई प्रभावकारी बनाउन सकिन्छ। यो पनि जता पनि लेख्ने यो पोटेटो पोइन्ट भयो होइन। त्यस्तै गरेर लेखाङ्कन र प्रतिवेदनलाई चुस्त दुरुस्त बनाउँछ, वित्तीय पारदर्शिता र जवाबदेहिता अभिवृद्धि गर्छ। र समग्रमा अब लेख्न पऱ्यो के भनेदेखि अब अहिलेको डिजिटल समयमा यहाँहरूले फेरि के हो भनेदेखि यो अन्त्यमा अत तत भन्नुभएको हुन्छ, तर त्यसमा चाहिँ सारमा समग्रमा यो लेखेको राम्रो मानिन्छ क्या। समग्रमा चाहिँ अहिलेको डिजिटल समयमा विद्युतीय सुशासन कायम गर्न र जनतालाई शीघ्र सेवा प्रदान गर्न है, जनतालाई शीघ्र सेवा प्रदान गर्न, जनतालाई शीघ्र सेवा प्रदान गर्न काम यो थियो, जनतालाई शीघ्र सेवा प्रदान गर्न यो फन्ड शीघ्र।